गर्ने, स्टुडेन्ट भिजामा चाहिँ चेन्ज गर्ने टुरिस्ट भिसामा आएर, त्यो त अब लगभग यो चाहिँ अलिकति असम्भव जस्तो नै भयो, होइन?
भयो भनौँ न, यसलाई डिस्करेज गरेको छ।
हो। तर कसै कोही टुरिस्ट भिसामा आएको छ, होइन, अब स्किल लिस्टमा अघि स्किल लिस्ट, अकुपेसनल लिस्ट भन्नुभयो नि, अब उदाहरणको लागि कोही सेफ नै आएको छ, होइन, अनि आयो टुरिस्ट भिसामा आयो, अनि उसले अब त्यो टुरिस्ट भिसाको त 3 महिना समय हुन्छ, होइन, अब उसले त्यो सबै रिक्वायरमेन्ट, स्किल एसेसमेन्ट सबै इङ्ग्लिस सब भइसक्यो, रेडी छ अथवा नेपालबाटै रेडी लिएर आएको छ, उसले यहाँ स्पोन्सरसिप पनि भेटिसक्यो है, कोही रेस्टुरेन्टले उसलाई स्पोन्सर पनि गर्नलाई तयार छ भने यो अवस्थामा चाहिँ के हुन्छ त?
डिस्करेज गरेको। हजुर। अब यस्तो छ, सबभन्दा पहिला गुड क्वेसन। यहाँ अस्ट्रेलियामा के छ भने जुनसुकै भिसामा आउँदाखेरि पनि त्यो भिसाको सर्टेन कन्डिसन हुन्छ। जस्तो स्टुडेन्ट भिसा आउँदाखेरि उसले चाहिँ 24 घन्टाभन्दा काम गर्न नपाउने, इनरोल हुनुपर्ने, चेन्ज एड्रेस गर्यो भने प्रोभाइडरलाई इन्फर्मेसन दिनुपर्ने भन्ने यो कन्डिसन।